म त्यो मुङको हलुवा।
So how was it performing for Sikkim for the third time?
Awesome as always. I love Gangtok. So basically, I want to say Gangtok. No, Sikkim त छँदैछ, but Gangtok.
How do you like the food?
Yeah, best food, best people, best company. My friends are here. So yeah.
Home away from home.
Home away from home, yeah. मैले अघि भने मामा घर जस्तो लाग्छ यहाँ।
एउटा ग्याङले नै टिकटक बनायो भने ग्याङटक हुन्छ क्या।
यस्तो जोकमा चाहिँ हाँसिदिनु पर्ने रे हामी।
तिमीहरू खालको जोक हो त्यो। हाँसिसक्यो कि तिमी?
राम्रो, राम्रो, राम्रो।
तिमीहरूको स्वाद अनुसार झन् दिइरहेको छु।
यो टिकटकलाई चाहिँ कहिले छोड्ने हो क्या? Oh my God. टिकटकले हजुरलाई पैसा दिनु पर्छ थाहा छ खास?
कहाँ गएर मैले?
They should pay. टिकटकले हजुरलाई, they should pay you के? त्यो एक्चुली पहिला नेटफ्लिक्स खोल्यो कि स्नुप डग हुन्थ्यो कि जहाँ पनि। टिकटक खोल्यो कि you're there के? You're like the Snoop Dogg of TikTok के?
भन्दैन ब्रो, यो ठाउँ के हो अरे ब्रो?
यो चाहिँ हाम्रो गणेश टक भन्छ सर। यो चाहिँ हाम्रो यहाँ माथि, यो चाहिँ बुलबुले एरिया हो।
ए, ओके।
यहाँ चाहिँ हाम्रो मन्दिर छ, माथि चाहिँ गणेश टक छ।
टक भनेको जस्ट डाँडाको टुप्पो हो?
डाँडाको टुप्पा योभन्दा नि माथि छ हाम्रो, हनुमान टक नै छ माथि, अलिकति माथि, यो छङ्गु, के अरे रोडमा पर्छ तपाईँको।
ओके।
अन्त जस्ट यहाँ मुनिपट्टि चाहिँ तपाईँको एउटा उयो स्क्याडी हाउस छ।
बिलो थम्स अप छ। दाइको चाहिँ आफ्नो अचारवाला। काठमाडौँ स्वयम्भू साइड।
म चाहिँ पहिला तपाईँको भिक्टोरिया टुर ट्राभल छ नि, त्यहाँ काम गर्थेँ नि पहिला।
यो। के फ्लावरहरू भन्छ त?
अर्किड भने अर्किड भन्छ कि बाबु यसलाई।
ए, अर्किड भन्छ?
त्यो बाहिर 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 त्यो होटलतिर नि राख्छ, फुलहरू बनाएर।
एकदम ऱ्यान्डमली घुम्दा घुम्दै हामी आज सिक्किमको सबभन्दा पुरानो जातहरू भुटिया एन्ड लेप्चाहरू, I think सबभन्दा अथेन्टिक ओल्ड सिक्किम पिपल, उहाँहरूको एउटा फेस्टिभलमा नि आइपुगेको छौँ। र यो चाहिँ एउटा अर्किड म्युजियम भाइब चाहिँ दामी छ, रमाइलो छ। Damn, happy birthday to you खालको रहेछ नि त। Look who I bumped into. आए, मेरो फर्स्ट मुभीको डिरेक्टर है। आमा, यस्तो पो सामतेन दाजु, मैले अघि भन्दै थिएँ, भुटिया र लेप्चाहरूको मेन फेस्टिभल होइन, ओल्ड सिक्किम।
यो चाहिँ अब हाम्रो भुटिया उसको चाहिँ जातको चाहिँ हाम्रो यो main festival Dasara भुटियाको।
Bhutia and Lepcha mix कि भुटिया मात्रै रहेछ?
यो चाहिँ हाम्रो दशहरा हो भनौँ न।
ए ओके, ए दसैँ चलिरहेछ, भोलि दसैँ हो।
यो हाम्रो दसैँको हो सबै। दसैँ अब 2 दिनपछि, तर भोलिदेखि हिजो आजदेखि चाहिँ स्टार्टै भइसक्यो सेलिब्रेट।
ओके, ह्याप्पी दसैँ।
Thanks.
तर राम्रो रहेछ, तङ्बा पनि पाउँछ, मासु पनि मिठो, सुकुट।
खाने हो, खाने त हो, खाने हो, मौज गर्ने हो।
भेटेर खुसी लाग्यो दाजु।
किङको टाइममा।
भनेको कति पुरानो हो यो? सेन्चुरिज ओल्ड हो क्या?
पुरानो हो।
हो?
उहिले चाहिँ अब यस्तो स्ट्रक्चर्सहरू चाहिँ प्रायः बनिएको हुन्छ क्या।
क्या डिटेल छ यार है। Look at how maintained it is, man. Pajero, यस्तो यस्तो गाडीहरूको चाहिँ म एकदम फ्यान हो। भेरी युनिक कलर अनि 2800 सिसीको turbo, which means it's diesel. तर दामी छ Mitsubishi, things that last forever.
Enter Mr. Padam, Sisan Baniya Vlogs. Welcome to Sikkim, boys. यहाँ चाहिँ हामी यसो हल्का चिल गरिरहेछ हो। यहाँ पैसाको कुरा हुँदैछ। Money, the root of all evil. हाम्रो बिलाल दाजुको ज्याकेट खतरा छ मा। हिजो त्यो ब्लूलाई चाहिँ दिनुपर्ने जस्तो लाग्यो यो ज्याकेट चाहिँ। तपाईँहरू चाहिँ फर्स्ट टाइम भेटेको आज? सिजन नाम्सको चाहिँ हेरिरहन्थ्यो तपाईँले?
तिम्रो स्वरमा ऱ्याप हान न, दामी सुनिन्छ त हो। सक्छ
होइन, उसको साथीहरू सब हाम्रो ऱ्यापर साथीहरू मात्रै रहेछ नि त।
बल्ल मेरो हाइट गयो लु। पर्खिँदा पर्खिँदा म त।
Affection, honey, healing magic, goodness from above. Affection. You gotta give it away, give it away, give it away to the ones you love. It feels like sunshine the way that it warms up my cold heart. Sweet as sugar and a light that leads you through the dark. A friend to pick you up in brokenness and pain. Lord, let your love and kindness fall on us like rain.
लगाउने।
आइफोनलाई हालेछ, यसको लेन्स रहेछ। के हो त्यस्तो?
छ नि यहाँ मसँग के के हो। अब क्यामेरा बोक्नै छाड्दिएको नि।
नयाँ अब न्यु क्रेज यो, तर ह्यान्डी हुन्छ भाइ।
त्यो सौगात दाइको लिनुभयो घरमै हो तर त्यो कस्तो राम्रो लिइदिनु भयो नि सौगात दाइ। त्यो चाहिँ अहिलेसम्म कसैले सौगात दाइको लिएको छैन। सौगात मल्लको जे होस् विशेष दाइले जे बोल्ने कुरा मिठो बोल्नुभयो। त्यो तपाईँले फकाइ फकाइ बोलाउनु पनि भयो, नभए बोल्दैन नि।
चाहिँ नाम्चीको चाहिँ राबङ्लाको चाहिँ प्रिन्स हो है त। हिजो हामी बुद्ध पार्क गयो नि, प्रिन्स हो त्यहाँको।
आए।
A helping hand, you know that you can always trust. Lord, let your love and kindness grow in each of us. Affection, honey, healing magic, goodness from above.
What do we have here? हामीसँग छ ट्रायम्फ बाइकको स्क्राम्बलर 400X, very neat bike है। यो बाइकलाई चाहिँ हल्का अन्डर एस्टिमेट चाहिँ गरेर रहेछु मैले, कस्तो ठिकै ठिकै होला भनेर, तर यो राइडमा चाहिँ मैले चलाउन पाएँ। के बुझ्यो भन्दा खतरै रहेछ यो। So it's basically 400X, 400 cc, of course single cylinder, तर on road behaves like a twin because smooth छ, भाइब्रेसन छैन। टायर्सहरू I think अगाडि पछाडि एउटै एउटै साइज छ, 17 17। Scram, typical Scram things. It's liquid cooled, neat bike. Silencer यसको अलिकति मजाको, यो दुईवटा निस्किनेवाला रहेछ, हेर्दा रमाइलो देखिदियो। प्याकिङ हेरौँ, प्याकिङ कस्तो गरेर रहेछ बाइकमा, प्रिटी निट है। यो साइड साइडमा लाइक हुन्छ नि स्याडल ब्याग्सहरू प्यानियर छैन, सो एरोडाइनामिक्स दामी। ट्याङ्क ब्याग म्याग्नेटको, म्याग्नेटिक not mine, अनि यसो धुलो सुलो नलाग्ने गरेर बाँधेको रहेछ, सिम्पल। यसको हामी हल्का रिभ्यू हानिदिउँ, राइड कस्तो चाहिँ रहेछ भनेर है।
This is Froba, Nepal first sparkling water, and हामी हजुर, नेपाल, मेड इन नेपाल हो, with zero sugar and zero calories.
नेपालको आफ्नै प्रडक्ट हो यो। खोलिदिन्छ bro. Random ass भेटेको। मसँग यो वाला ज्याकेट थियो कुनै जमानामा कलेज डेजमा। हामी कहाँ छौँ अहिले?
धरान। कहाँ धरान?
ए हावा
अहिले धरानमा हो। अहिले धरान जानु भएको भने क्या मैले। दाइले कहाँ हो अहिले भन्नु अहिले त थाहै
राम्रै माल परेछ भाइलाई।
How's the taste दाइ?
What's the difference? Fanta यसमा के फरक हो?
फ्यान्टा यसमा zero sugar, zero calories, zero fats. फ्यान्टाहरू दाइ त्यो कोल्ड ड्रिङ्क्सहरू भयो, यो चाहिँ स्पार्कलिङ वाटर मात्र हो।
क्या टाइमिङमा ल्यायो त तिमीहरूलाई यो? हामी पुलमा बसेको त पुलमा बस्नु लिएर गर्छ। तिमीहरूले यो बेच्छ कि के?
हजुर दाइ, हामी मार्केटिङ एन्ड ब्रान्डिङको।
कहाँ पाउँछ? जानी पाउँछ?
सेल्सबेरी, अल्फा, मेट्रोमा, निना ह्यागर, अल्फाज डिपार्टमेन्ट।
ओके, तिमीहरूको इन्ट्रोडक्सन चाहिँ तिमीहरू कहाँबाट आउँदैछौ, के गर्दै?
हामी चाहिँ काठमाडौँबाट आइरहेको, अब way to Dharan for some fun activities.
ए यसैको लागि त होइन?
अनि होइन, we are a team of marketing and branding team of Froba.
आमामा
Try it if you guys, you can buy it from Salesberry, Nina Hager,
मेट्रोमा।
ल
Metromart, Alfa's Department Store, and it will be available soon all over Nepal.
ल, alright bro, thanks.
हामी पनि यता अब धरान जाँदै यसो रमाइलो गर्नलाई।
Okay, ride safe boys. 40 horse power यार, यो क्रेजी छ यो। यो त्यो top of the league bike जुन जुन अहिले आएर छ नेपालमा एडभेन्चर बाइक्स, त्यस्तै नै छ। क्रेजी छ। ओइ ओइ त्यो फक तान्छ यार यो बाइकले। क्रेजी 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 पावर छ यार, हुत्तिन्छ मजाले। अनि स्क्राम्बलर होस्, अगाडि र पछाडिको हुन्छ नि टायर, लाइक फ्ल्याट छ बाइक, हावा चाहिँ मजाले भेटिन्छ हामीले। कुद्नु त कुद्छ तर हावालाई ठेगान लाउने यसलाई बालै छैन, हावालाई कसरी ठेगान लाउने। अगाडि केही पनि छैन, हल्का मात्रै भयो नि, हल्का विन्ड धकेल्थ्यो होला, तर स्पिड अनुसार चाहिँ यसले यहाँ सट्टा हावा चाहिँ हामीले मजाले खाने नै वाला छौँ। Now I understand यसको अर्को मोडल रहेछ पुरा यस्तो कर्भवाला, किन हावा एरोडाइनामिक्स हाई बनाएको सुतेर चलाउनुलाई। I think त्यो बाइक पनि आउँदैछ नेपालमा। यसको कति पर्छ नि मलाई थाहा छैन, तर यसो यसलाई मलाई अन्दाजी दिए भए चाहिँ 8-9 लाख त पर्दाखेरि पनि बाल हो जस्तो छ यसको रेट। दामी छ बाइक, अति दामी छ। सिटिङ पोजिसन काइन्ड अफ मेरो त्यो हुन्छ नि स्ट्रेट छ नि त, स्क्राम र dual sport not much different. योभन्दा अलिकति हाइट हो मेरो, तर लगभग यस्तै छ राइडिङ पोजिसन चाहिँ। मजाको छ यार, मजाको छ। एक पप गर्न नि एकदमै सजिलो छ यार, यो पप भइहाल्छ। लाइक मैले रेभ पनि धेरै नलिकन होइन, ओ my God, रेभ पनि धेरै नलिकन हुप्प माथि गइहाल्छ। अनि नगरौँ, मैले बानी छैन बाइकमा, तर बाइकलाई लिएर गइराख्नु चाहिँ सक्ने रहेछ। म्यानुअल इजी। हाइवेमा राइड कस्तो छ? हाइवेमा राइड भेजा छ। यतिको पावर मेरो CRF 250मा भइदिए भए त्यो bike best bike in the world हुन्थ्यो। सो अब हेरौँ है हामी कतिमा छौँ। यो अलिकति अर्काको गाउँतिर नि यस्तो बेसी नचलाइदिउँ। रेजिडेन्सियल एरियामा चाहिँ हामी हल्का स्पिड स्लो गरेर भाइबमा गइदिउँ। अनि यो किनकि जो लाइक अचानक कसैले यो रोड क्रस गरिदियो भने त हुन्छ नि, तपाईँले जतिसुकै आफ्नो इन्स्टिङ्क्ट लाए पनि नभ्याउने चान्स हाई हुन्छ। अनि I ride safe हो क्या, I ride safe. मलाई यो ल्याङठ्याङ लुङठुङ जबरजस्ती चलाउने रेस सेस मन पर्दैन। I ride pretty safe. तल कस्तो राम्रो बाटो रहेछ। यसलाई I think फर्स्टमा हामी अफ रोड टेस्टिङै हानिदिनु पर्ला जस्तो लाग्यो। Turning radius and actually really good. And केटाहरू अगाडि गइरहेको छ, तर भ्याउँछ तिनीहरू, बिस्तारै चलाउँछ। ओए पछाडिको टायर क्या मजाले चिप्ले भर्खर। ओए अति मिठो पावर छ यसको यार, भन्ने जस्तो जे भने त्यही गरिदिन्छ यसले। उइ अलि bouncy suspension, so not ideal यस्तो साह्रो रफ टेरेनको लागि चाहिँ अलिक बढी बाउन्सी भयो। म भइदिएपछि यसको टायर चेन्ज गर्थेँ फर्स्टमा। यसको टायर चेन्ज गर्नु बित्तिकै त जहाँ पनि गयो नि। ट्याङ्क ब्याग पनि अलिक पोजिसन मिलेन, यो अगाडि आउँदाखेरि लागिरहेछ क्या आफ्नो पेटमा। कुद्नु चाहिँ मिठो। उइ वाउ, दामी ठाउँ आइपुग्यो हामी। तर पछाडि उता चाहिँ दलदल हुनसक्छ। I think यहाँ फिसिङ चलिरहेछ अर समथिङ। ठ्याक्कै फिसिङ सट हान्नलाई भाइले। सिनिक छ, अति सिनिक छ। This is what I love about Nepal, man. Look at this. Wow, माछा आउ, माछाको सिजन होइन यो? ओके, यतैबाट गइदिउँ न। 5 किलोमिटर टाढा त हो रे गाईघाट। ओए ओइ, this is so fun, man. This is so fun. ओइ, कसो कसो टायर मात्रै फेऱ्यो हो नि, सिआरएफ बेच्दै हुन्छ। अलिक गिट्टीवाला टायर भयो, यसमा ब्यालेन्स राम्रो हुन्छ क्या। अनि power is too good, man. I can do what like. दाइ, यताबाटै गाईघाट पुग्छ है। यो पङ्क्चर सङ्क्चर हुँदैन, man. The 0 to 60 is kind of crazy on this. उही, अलिकति हल्का फ्लाइट ल्याए जस्तो भयो। मलाई चाहिँ यो बाइकहरू डिएक्सेलरेट भएको मनपर्छ क्या। लाइक चलायो होइन, एक्सेलरेटर छाड्यो, तुरुन्तै त्यसले अलिकति रोकिदिन्छ नि बाइक। मेरोमा चाहिँ अलिक बढी रोक्छ, यसमा अलिक कम रहेछ। सो gotta be careful, किनकि म नर्मल फुट ब्रेक भन्दा नि म अलिकति इन्जिन ब्रेकमा रिलाइ गर्ने मान्छे हो। Like engine braking, we are liquid cooled, so we don't have to worry about हाम्रो इन्जिन तात्तिनु यसमा। I don't know about the 390, it's just too heavy, but this bike is pure fun, adventure खालको छ यो। यही इन्जिनमा यिनीहरूले केही नगरिकन एउटा एडभेन्चर बाइक बनाइदियो भने यही साइजमा। मेरो थट्स चाहिँ, मलाई सिआरएफ मन पर्नुको रिजन चाहिँ 'cause it's nimble and like it does its shit. अनि अहिले बजारमा आइरहेको जुनसुकै एडभेन्चर पनि लाइक आम्मा 200 किलो चाहन्छन् बाइक, त्यो कसले उठाओस्, कसरी रमाइलो गर्ने त्यसमा? हुन त मैले तिनीहरू राम्ररी चलाएको छुइनँ, चलाएर हेर्न मिल्ला। यो पनि 400 हो। This is also 180 kilo, heavy छ यो नि। अहिले चाहिँ चलाउँदा चाहिँ एकदम लाइट छ, निम्बल पनि छ। अलिकति त्यस्तो साह्रो लाइक हार्डकोर कन्फिडेन्स चाहिँ भएन ममा। This is kind like really nimble. यो चाहिँ हामी एकदमै गाउँको बाटोहरू आउन थाल्यो, हराउने चान्सेस म्याक्स होला। खोलाको पारिबाट केटाहरू पिचको रोडबाट चाहिँ they going to Gaighat. मभन्दा अलिकति अगाडि नै पुग्लान्, तर केटाहरू अति सेफ, राम्ररी भला आदमी चलाउँछ। I'm a bit wild and this is the kind of roads that I love the most. It's not risky. Off road त हो यो, तर कुदाउनु नि सकिन्छ, गाउँको बाटो भाइब्स लिएर जान सकिन्छ। अति बाउन्सेस रहेछ सस्पेन्सन चाहिँ, बाउन्स। म नाच्या नाचेछु, नाच्या नाचेछु म। उइ उइ उइ, लाइक बुडुङ बुडुङ। पछाडिको सस्पेन्सन चाहिँ हल्का हुन त अब this is not like an enduro thing. पछाडिको सस्पेन्सन हल्का लेस बाउन्सी, लाइक त्यो रिलिज हल्का मात्रै थामिदियो त। ओके, सो यो चाहिँ अब के चोकतिर आइपुग्यो हामी है। देश यस्तो यस्तो मनपर्ने क्या मलाई। दाजु, गाईघाट कताबाट हो? यतैबाट। धन्यवाद हजुर। सोयोथुङ्गा फुल्का हामी। I love this road. I love यो तराईको यो पार्ट चाहिँ मलाई लास्टै मनपर्छ हो। जहाँ पनि बाटो राम्रै पिच हुन्छ, अरू लाइक त्यस्तो साह्रो घान्द्राङ घुन्द्रुङ हुँदैन। यहाँ त अब इट ढुङ्गासुङ्गा हुने चान्स पनि भएन धेरै। हाम्रो माथि पहाड हिमाल जस्तो काडाङ गुडुङ बाटो नि हुन्न। दिनदिनै कहाँ स्क्राम्बलर 400 कुदाउनु पाउँछ। ओइ ओइ, love it. This is ठिक्क अफ रोड भन्छ यसलाई, चिटिक्क अफ रोड, आनन्दको अफ रोड। अब आज खास गरी यो दिनभरि चलाउने प्लान छ। अलरेडी त्यो बाटोको अफ रोड पनि थियो, तर त्यो बाटोमा कसको भर गर्ने? मलाई त मेरो आफ्नै बाहेक कसैको विश्वासै लाग्दैन। अनि म यस्तै यस्तै खोज्दै हिँड्छु कि अब if I have to go from point A to B, म एउटा यसै हुन्छ नि साइडको बाटो खोज्छु, किनकि त्यहाँ त्यत्रो बजार छ भने यहाँ केही न केही बाटो त छ। Even while going to any place, साइडको बाटो यसो गुगल म्याप स्याप्स हेरेर मान्छेलाई सोधेर जान्छ भनेर जान्छ मात्र भन्यो भने त मेरो बाइक कुदिन्छ जहाँ पनि। This bike belongs to Divish Piya Lama. Like 400 does not mean उस्तै हुन्छ नि, जहिले पनि हेभी पावर हुँदैन। बुलेटको आफ्नो भाइब छ, ढक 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 ढक। सो हरेक बाइकको पर्सनालिटी हुन्छ कि। मैले पनि ट्रायम्फ चाहिँ अब अलिकति बुलेट स्टाइल, यहाँ त जम्पै हान्न मिल्ने थियो रहेछ, बुलेट स्टाइल होला भन्दैन थिएँ।
तर I was wrong. This is, I don't know if anyone has run the Honda 400, kind of त्यो छ, तर I think this feels a bit lighter. यो बाइक अति चलाएको थियो, ट्रायम्फ नेपाल आयो भनेर, अनि मैले बुझ्दैछु किन चल्यो भनेर। जय हनुमान! ओ ah, damn, it is so much fun. उडा उडैछ बाइक। ओए ड्याम ब्रो। ओइ आमा, गाईघाट कहाँबाट जान्छौ? गाईघाट जानुलाई सिधै जाउँ। धन्यवाद हजुर, कस्तो राम्रो गाउँ छ हजुरको। ओके, गिट्टीमा म बोल्नु, यो त ग्राभल टेस्ट भयो त। Okay, how does this? Oh, you don't need any tires, this tire is enough. I off रोडमा चाहिँ you can't panic, okay? You just gotta go on a constant speed. Accelerator लिँदाखेरि र ब्रेक हान्दा दुवै गर्दाखेरि बाइक हल्लिन्छ, चिप्लिन्छ, but like just if you go constantly on speed, ढुक्क हुँदा हुन्छ, केही हुँदैन जिन्दगीमा। Okay, now slippery slippery section. Gravy छ, ग्रेभी बाटोमा चिप्लो म्याक्स छ, चिप्लो प्रो म्याक्स, चिप्लो ढुङ्गा, चिप्ले पानी, कति चिप्लो बाटो। ओए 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 ओए, बस बिस्तारै हालिदिइहाल्यो एक झ्याप्ल्याङ। क्यामेरामा त लागेन, तर मेरो यहाँ साइडमा चाहिँ ब्रदरले राम्रै हिलो हालिदिनु हो। That हिलो was brought to you by Nepal Truck. वा what गाउँ यार, यस्तो राम्रो छ साइड साइडको घरहरू। धुलो परेर चाहिँ हल्का कङ्गाल भएछ। भुराहरूको भाइब खिचौँ ल। ल बाई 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 हजुर, बाई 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 केटा हो, सबैजना डबल रोड राम्ररी जाऊ हो। The simplest things man, the simplest things. मेरो रमाइलो त यही हो, मेरो पिक रमाइलो। मबाट धेरै आश नगरे हुन्छ। कतिजना मान्छेलाई चाहिँ ल okay, I wish I could travel with you छ, तर मेरो अलिक हुन्छ, I just like seeing this kind of things. कस्तो दामी छ गाउँ त। Like this is like if I had to make like हुन्छ नि, shoot something beautiful, it probably be like somewhere around these kind of houses. अनि यस्तो चाहिँ नेपालभरि होस् भन्ने कुरा हो मेरो। ल तपाईँ आफै जज गर्नुहोस् है, कस्तो चिटिक्क छैन घरहरू। दिदी गाउँको नाम के हो? हजुर हजुर, जोगी त। ओके, thank you दिदी। यसो के के फलेको भाइको परदेश जस्तो छ, कुखुरा पालन हुँदैछ त्यहाँ। दाजुले यसो हेर्दै हुनुहुन्छ गाउँमा को आएछ हौ। केटाहरूलाई मैले धेरै कुराउँछु जहिले यस्तै यस्तै कामले गर्दा। अनि पछि भ्लग हेरेर एक्लै एक्लै कहाँ गएछ, के गरेको, के गर्नु, यस्तै छ। ट्राभल गरे जस्तो फिल हुँदैन नत्र। बफेलो सोल्जर के आज स्कुल लास्टै छिटो छुट्टी भयो, यिनीहरूको जाँच साँच चल्दैछ क्या, कि ढिला भएको हो? यहाँ घाम त माथि छ त। कति बज्यो होला? 12-1, नो आइडिया। रामकाजी टोल। ओए बहिनीहरू हिरोइन भएर आज स्योर केही न केही थियो। स्कुल प्रोग्राम, थारू सामुदायिक होमस्टे। ओके, मलाई थाहा नभएको, तर यो फेमसै ठाउँ जस्तो छ। अलि चहल पहल। मैले के गरेँ यार, म कहाँ आएँ, म किन आएँ भनेर जस्तो अहिले। गाईघाट कहाँबाट हो? बाइक जान्छ यसमा? मोटरसाइकल जान्छ होला? हस्, धन्यवाद हजुर। ओके, नफसौँ है प्लिज, यस्तो यस्तोमा त गिड्डी पो हुन्छ। हो, साँझ बसमा जियो पनि चढ्दैछ, किलिन्डरले 2 रुपियाँको टिकट काँडै छ। जङ्गलतिर नजाउँ नजाउँ है, नजाउँ नजाउँ, अलमल हुन्छ, बेसी नै अलमल हुन्छ। त्यो परालमा फुच्चे खेलेको देखेँ तपाईँहरूले, यस्तै हो यहाँको रमाइलो। दाजु यो गाईघाट पुग्यो, काठमाडौँ जाने बाटो कता होला? हो र?
भन्दा हाइसहरू सबै त्यही बाटो कुद्छ।
मलाई त अघि एउटाले झुक्काएर भित्र पठाइदिएछ कि।
ए, त्यो गोलचक्करदेखि सिधै हान्नु राम्रो छ क्या।
धेरै धेरै धन्यवाद दाइ।
हुन्छ, त्यो फेरि बोक्सेको बाटो नलाग्नु, उकालो नलाग्नु होइन कि अटो आयो त तपाईँ सक्।
हुन्छ हुन्छ दाजु, हुन्छ हुन्छ। होइन म बोलिहाल्छु, म कुरा गरेर सोधिहाल्छु दाजु।
ए हुन्छ हजुर।
हस् धन्यवाद दाजु, धेरै धेरै धन्यवाद हजुर। Such a sweet guy. Thank you दाजु, thank you. यस्तो हुन्छ नि एक्चुअल तराईको मान्छेहरू चाहिँ मलाई थाहै छैन। रङ साइड अफ तराई धेरै डिस्प्ले गरेछ कि मान्छेले। तराईमा त मेरो टन्नै ठाउँ छ नि, सिसनिया छ, बाउनिया छ, अझ सिसुवा नि भेट्यो। बडवागिरी नै छोडा ब्रान्डी बन। What a way to end the trip, what a sunset. सुन्तला खाइयो, फेरि अगेन सुन्तलाको जुस एन्ड।
Safe and sound, man.
भएको एउटा।
Safe.
Fuck, that was fun, guys.
Safe ride, safe ride. Oh damn, man. त्यस्तो अफुल भएन नि, त्यस्तो अफुल भएन, ठिक छ
भएन नि।
धुवा उडाएको यार त्यो।
ब्रो। त्यो त ग्यास चेम्बर जस्तो थियो यार।
अम्बो, म त आँखा, म त अन्धा हुनु आँटेको थिएँ यार, ब्लाइन्ड कुदाइरहेको थिएँ।
अँ भने के हो के हो।
डर लागिरहेको थियो कि साइडमा ट्रक, पछाडि ट्रक।
मजा आयो थियो, हेब्बी कुदाइदिँदा।
So much fun, man. कस्तो रमाइलो भयो यहाँ।